संसदमा छलफल भइरह्यो, छलफल भएर छलफल मात्रै भएन, संसदीय छानबिन समिति पनि बन्यो। ठिक छ, हामीले पनि अब यो संसद चाहिँ धेरै समय बन्द गराउनुभन्दा ठिकै छ त हामीले पनि सहयोग गरौँ, किनभने नबिराउनु नडराउनु, केही छ भनेदेखि त भेटिहाल्छन् नि भन्ने हिसाबले हामीले संसदीय छानबिन समितिलाई चाहिँ नि मार्ग प्रशस्त गरिदियौँ। त्यस पछाडिबाट संसदीय छानबिन समितिको 449 पृष्ठमा स्पष्टसँग भनेको छ, सहकारीको रकम अपचलन गर्नमा रवि लामिछानेको हात कहीँ कतै पनि देखिएन भनेर स्पष्टसँग भनेको छ। तर त्यस पछाडि तर लगाएर गोर्खा मिडियाको एमडी हुँदासम्मको चाहिँ नैतिक जिम्मेवारी लिने भन्ने किसिमको भाषा त्यहाँ प्रयोग भएको छ। अब नैतिक जिम्मेवारी के हो? अब त्यो संसदीय छानबिन समितिले सिफारिस गरेको छ, त्यसमा अब सरकारले नैतिक जिम्मेवारी लिनुपर्ने भनेको कुरामा ठगीले नपुगेर चाहिँ सङ्गठित अपराधमा, अब त्यतिले पनि नपुगेर सम्पत्ति शुद्धिकरणमा, यहाँसम्म कि मान्य रवि लामिछानेको हकमा चाहिँ उहाँको हजुरबुवासम्मले दिएको सम्पत्तिलाई चाहिँ अहिले शुद्धिकरण गर्ने भनेर यसरी परीक्षणको दायरामा लिएर आइएको छ। त्यो दायरामा लिएर आएको कुरामा ठिक छ, अदालतले भोलि न्याय निसाफ गरि नै हाल्छ, तर यो परीक्षण जे भयो त्यो परीक्षण गर्ने बित्तिकै यता निलम्बन गर्ने भन्ने जो प्रक्रिया छ यो गलत भयो। हाम्रो आपत्ति यसमा हो। बाँकी कुराहरू हामी संसदमा राख्नुपर्ने खण्डमा राख्छौँ, सभामुखसँग हामीले राख्यौँ। अब त्यहाँ यहाँबाट पनि भएन भने अदालत त त्यो अन्तिम विकल्प छँदै नै छ। अहिलेलाई मैले यति नै राखेँ।
विपक्षी गठबन्धनको साथ चाहिँ पाउनु भएन तपाईँहरूले यो विषयमा, यही विषयमा चाहिँ?
होइन, विपक्षी गठबन्धनले बोलिरहेकै छ त, यहाँहरूले देखिरहनु भएको छ, उहाँहरूले भनिरहनु भएको छ यो गलत भयो, सरकारको रवैया भएन भन्ने कुरा मजाले भनिरहनु भएको छ। विपक्षी गठबन्धन, प्रतिपक्षी गठबन्धनले, गठबन्धन भन्दा पनि अब प्रतिपक्षी मोर्चा भनौँ न, यो के गठबन्धन भन्ने प्रतिपक्षको साथीहरूले सबैले चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, संसदीय दलका नेता रवि लामिछानेमाथि अन्याय भएको छ, राज्यले दमन गरेको छ भन्ने कुरा उहाँहरूले खुलेरै बोल्नु भएको छ।
विपक्षी मोर्चा।
हस्, अहिले मैले यति नै राखेँ।
अन्तिममा जस्तो यहाँले प्रमाणको कुरा गर्नुभयो, अब त्यो संसदमा प्रमाण खोज्ने कुरा पनि हुन्छ, खै प्रमाण भनेर तपाईँहरूले आवाज उठाउनुहुन्छ?
अब त्यो संसद हेरौँ न, तपाईँहरूले संसद हेर्नु पर्यो नि। अहिले सबै कुरा भन्ने कुरा भएन नि त अहिले।
हस् हस् हस्, thank you so much. हस् हस्।
हस् हस् ल।
मान्य सदस्यहरू, मैले यहाँहरूको अगाडि नियमित बैठक र अधिवेशनको सुरुवातको फरक के हो यसलाई पनि अलिकति ध्यान आकृष्ट गराउन चाहन्छु। त्यो ध्यान आकृष्ट गराउँदै म हाम्रो नियमावलीको धारा 15 को दफा 15, नियमावलीको दफा 15 को व्यवस्था 1 को तर अघिल्लो बैठक र प्रारम्भ हुन लागेको बैठक बीचको अवधिको कुनै गम्भीर प्रकृतिको घटना वा विषयको सन्दर्भमा सरकारको ध्यान आकर्षण गराउन सदस्यले ढ्यापढ्याप गरी समय माग गरेमा सभामुखले आकस्मिक समय उपलब्ध गराउन सक्नेछ भन्ने कुरालाई आज अघिल्लो सभा र यो सभाको बीचको यो अन्तरलाई बुझेर पनि हामीले समग्रमा राख्नको लागि व्यवस्था गरेको कुराहरूप्रति म ध्यान आकर्षण गराउँछु। त्यसै गरेर हाम्रो यो नियमावलीको दफा नियमको दफा 20 को घमा सभामुखले समय दिएपछि मात्र बोल्नुपर्ने भन्ने यो घ नम्बर 20 को घ प्रति म मान्य सदस्यहरूको ध्यान आकृष्ट गराउँछु र मैले धेरै लामो यसमा भनिरहनु पर्ने छैन भन्ने म यहाँहरूलाई राख्दै 21 को खमा सभामुखले पद अनुकूल आचरण गरेको छैन भन्ने प्रस्तावको छलफलको क्रममा बाहेक सभामुखको आचरणको आलोचना गर्न नहुने भन्ने कुराप्रति पनि मान्य सदस्यहरूलाई ध्यान आकृष्ट गराउँछु र यति गरिसकेपछि मान्य सदस्यहरूलाई आसन ग्रहण गरेर विषय सूची अन्तर्गत आफ्ना विषयहरू राख्ने तयारी मानसिकतामा साथ बसेर अगाडि जाँदा अझ राम्रो हुने कुराहरूलाई समेत राख्दै आसन ग्रहण गर्न र सभालाई सञ्चालन गर्नको लागि सहयोग गर्न अनुरोध गर्दै बस्नको लागि आदेश गर्दछु। मान्य सदस्यहरू, जनतालाई सुनाउनको लागि नै दलीय आधारमा व्यवस्था गर्दाखेरि यहाँहरूले यो कुराहरू राख्नु भएको थिएन र कार्यव्यवस्था परामर्श समितिमा आजकै विषयमा छलफल गर्दाखेरि पनि यो कुराहरू आएको थिएन र मैले अघि पनि भनिसकेँ, आजै पनि त्यस्तो आकस्मिक चिज, आकस्मिक घटना, आकस्मिक विषय जो हामी विषयवस्तुमा पुग्दाखेरि ठुलो आपत्ति भइहाल्ने खालको सम्भवतः भएको छैन। त्यस्तै छ भनेदेखि पनि अब हामी त्यसमा जानको लागि यहाँहरूको सहयोग चाहिरहेका छौँ र आदेश गरिरहेका छौँ र म यहाँहरूलाई आदेश गर्छु, यहाँहरू आसन ग्रहण गर्नुहोस्।
हामीले हाम्रा केही कुरा संसदमा राख्न चाहेका थियौँ। संसदको अधिवेशन आज पहिलोचोटि सुरु हुँदै गर्दाखेरि चाहिँ हाम्रा केही विशेष कुराहरू छन् जो हामी राख्न चाहन्छौँ भनेर सभामुखसँग हामीले समय माग गरेका थियौँ। उहाँले समय हामीलाई दिनु भएन। त्यसको विरोध स्वरूप हामीले 15 मिनट सदन बहिष्कार गर्ने निर्णय गरेर सदनबाट निस्केका थियौँ। 15 मिनट पुरा भयो, अब हामी जान्छौँ साथीहरू, धन्यवाद।